टाइगर दिपेन्द्रले मैदानबाटै दर्शकलाई गुहारेपछि मच्चियो खैलाबैला। रित्तो प्याराफिट देख्दा खेलाडीमा छायो निराशा। 3 वर्षअघिको त्यो विश्वचर्चित क्रेज आज कता हरायो? महँगो टिकट शुल्कले मार्यो समर्थकको उत्साह। क्यानको कमजोर योजनाले यसरी रित्तियो कीर्तिपुर मैदान। कुनै समय थियो, कीर्तिपुरको यो डाँडामा खुट्टा राख्ने ठाउँ हुँदैनथ्यो। सडकदेखि रुखका हाँगासम्म केवल मान्छे नै मान्छे हुन्थे। एउटा चौका प्रहार हुँदा सिङ्गो काठमाडौँ उपत्यका हल्लिने गरी हुटिङ हुन्थ्यो। तर आज त्यही ऐतिहासिक त्रिवी मैदान सन्नाटामा डुबेको छ। प्याराफिटका रङ्गीन कुर्सीहरू रित्ता छन् र मैदानमा पसिना बगाइरहेका खेलाडीका आँखाले दर्शक दीर्घामा आफ्ना समर्थक खोजिरहेका छन्। नेपाली क्रिकेटका टाइगर दिपेन्द्र सिंह ऐरी, जसले विश्व क्रिकेटको ठूलो मञ्चमा विपक्षीको सातो उडाउँछन्, आज उनै टाइगरले आफ्नै देशका समर्थकलाई गुहार माग्नुपर्ने स्थिति आएको छ। हामीले अमेरिका गयौँ, भारत गयौँ, त्यहाँ पनि नेपाली दर्शक थिए, तर आज आफ्नै घरको मैदानमा किन कोही आएनन्, किन कोही छैनन्? दिपेन्द्रको यो एउटा प्रश्नले आज सिङ्गो नेपाली क्रिकेट प्रशासन र खेल प्रेमीको मनमा चस्स बिझाएको छ। कल्पना गर्नुहोस् त, आजभन्दा ठ्याक्कै 3 वर्षअघिको त्यो दिन मुसलधारे पानी परिरहेको थियो, असिना बर्सिरहेको थियो, तर कीर्तिपुरका दर्शक डगमगाएनन्। हातमा छाता ओढेर भिज्दै थुरथुर काप्दै पनि उनीहरूले नेपाल नेपाल भन्दै आकाश थर्काएका थिए। त्यो बेलाको एउटा फोटोले विश्व क्रिकेट जगतलाई नै स्तब्ध बनाएको थियो। तर आज जब मैदानमा सुविधा सम्पन्न प्याराफिट बनेको छ, तब त्यहाँ बस्ने मान्छेहरू कता हराए? के नेपाली समर्थकको त्यो निस्वार्थ माया केवल घाम र पानीसँगै ओइलाएर गएको हो त? हुन त कारणहरू धेरै होलान्। 750 र 400 रुपियाँको महँगो टिकट शुल्कले विद्यार्थी र सर्वसाधारणको ढाड सेकेको छ। एउटै विपक्षीसँगको बारम्बारको खेलले दर्शकमा त्यो पुरानो भोक र उत्साह हराएको पनि छ। अर्कोतिर भर्खरै सकिएको एनपिएलको त्यो भव्य चमक धमकपछि लिग 2 को यो श्रृङ्खला धेरैलाई खल्लो महसुस भएको पनि हुन सक्छ। आर्थिक मन्दी र परीक्षाको चाप त छँदैछ, तर के यी सबै बहानाले एउटा साँचो क्रिकेट प्रेमीलाई मैदान जानबाट रोक्न सक्छ र? नेपाल क्रिकेट सङ्घ क्यान अर्थात् क्यानका प्रवक्ता भन्छन्, हामी समीक्षा गर्छौँ, तर प्रश्न यहाँ उठ्छ, समीक्षा कहिले गर्ने? जब मैदान पुरै रित्तिन्छ तब? खेलाडीहरूले मैदानबाटै हामीलाई माया गरिदिनुहोस्, खेल हेर्न आइदिनुहोस् हजुर भन्दै बिन्ती गर्नुपर्ने यो अवस्था आउनु नेपाली क्रिकेटको लागि सुखद सङ्केत पक्कै पनि होइन। समर्थक बिनाको क्रिकेट केवल एउटा औपचारिकता मात्रै हो। यदि हामीले आजै यसको समाधान खोजेनौँ भने भोलि हाम्रा खेलाडीहरूको हौसला यसरी नै मर्दै जानेछ। टाइगर दिपेन्द्र र सोमपाल कामीहरूले मैदानमा देखाउने त्यो आक्रामक जोसका लागि प्याराफिटबाट आउने त्यो हुटिङ नै मुख्य ऊर्जा हो। के हामीले हाम्रा हिरोहरूलाई यसरी नै एक्लो छोड्ने हो त? के कीर्तिपुरको त्यो ऐतिहासिक क्रेज अब इतिहासको पानामा मात्र सीमित हुने हो? यो सन्नाटा तोड्ने जिम्मा अब क्यानको मात्रै होइन, हरेक क्रिकेट प्रेमीको पनि हो। नत्र कतै ढिलो त हुने छैन। दिपेन्द्रको प्रश्नको उत्तर अब हामीले शब्दमा होइन, कीर्तिपुरको प्याराफिट भरिएर दिनुपर्ने बेला आएको छ।